महोदय, सर्वप्रथम त राष्ट्रिय शिक्षा चिकित्सा विधेयक जुन अहिले भर्खरै 10 गतेको दिन एउटा चाहिँ लामो छलफल पश्चात र डाक्टर गोविन्द केसीको अनसन पश्चात हामीले लामो छलफल पश्चात अहिले आएर यो एउटा सहमतिमा टुङ्गिएको छ। यसको लागि म सम्पूर्ण सरकार र वार्ताकारहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु र यसलाई एउटा सकारात्मक निर्णयका साथ, निचोडका साथ यो टुङ्ग्याइएकोमा यसप्रति म आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। र खास गरी यो चिकित्सा शिक्षा विधेयक जुन आएको छ यसमा धेरै सकारात्मक कुराहरू छन्। यसबारेमा थोरै कुरा मलाई स्मरण छ, स्मरण गराउन चाहन्छु यो सम्मानित संसदमा। हामीले यो जुन निजीकरणको विरुद्धमा हामीले पञ्चायतको सुरुवात, पञ्चायतको बेलामा 1980को दशकमा जुन बेला हाम्रो ग्लोबलाइजेसन र त्यस पछाडि प्राइभेटाइजेसनको जुन नीति अँगालियो त्यति बेलादेखि नै हामीले विरोध गऱ्यौँ। जुन स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामको नाममा जुन खालको एउटा नीति हाम्रो देशमा भित्र्याइयो त्यति बेला नै हामीले यसको सुरुमा नै हामी त्यति बेला विद्यार्थी राजनीतिमा थियौँ र अनेरा सोबीमा म रहँदाखेरि मलाई अहिले पनि याद छ 29 बुँदा हामीले पेस गरेर हामीले 29 बुँदे माग राखेर यो निजीकरणको जुन एउटा आधारभूत शिक्षा, स्वास्थ्य लगायतका सम्पूर्ण आधारभूत हाम्रा विषयवस्तुहरू छन् तिनलाई निजीकरण गर्नु हुँदैन भनेर हामीले त्यति बेला पनि माग राखेका थियौँ। त्यस्तै गरेर हामीले 45 साल पछाडि पनि सोभियो काउन्सिलको माध्यमबाट हामीले त्यो खालको एउटा जनवादी शिक्षा कस्तो हुनुपर्छ, जनतालाई हामीले शिक्षा कसरी हामीले सुलभ तरिकाले उपलब्ध गराउन सकिन्छ भन्ने बारेमा हामीले लामो कार्यशालाहरू छलफलहरू गरेका थियौँ। त्यो पनि म स्मरण गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। र हामीले जहिले पनि जनताको पक्षमा र हामीले एउटा निम्न वर्गलाई हामीले लक्षित गरेर ती सम्पूर्ण समुदायहरूलाई हामीले शिक्षा र स्वास्थ्यमा कसरी पहुँचमा पुर्याउने भन्ने बारेमा हामीले सधैँ वकालत गऱ्यौँ, सधैँ त्यसको बारेमा सङ्घर्ष गऱ्यौँ र आज यसलाई यो चिकित्सा शिक्षा विधेयक जुन आएको छ यो एउटा सराहनीय पक्ष हो र हामीले एउटा अहिले एउटा सबैको एउटा साझा सम्पत्तिको रूपमा हामीले यो पाएका छौँ र यसलाई पूर्ण रूपमा कार्यान्वयन गरियोस्। यसलाई हामीले जुन एउटा सहमति भएको छ त्यो सहमतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि यस सम्मानित संसदमा सम्माननीय सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र यसमा खास गरी हाम्रो प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषदलाई पनि हामीले चिकित्सा शिक्षा विधेयकभित्रको एउटा जुन चिकित्साको परिभाषाभित्र पारेका छौँ यो सकारात्मक छ। तर यसभित्र भएका जुन अपारदर्शी र अमर्यादित कुराहरू बेला बेला सुनिने गरेको छ त्यस कुरालाई हामीले चिर्नुपर्छ र त्यहाँ भएका एउटा पारदर्शी र त्यसलाई सुशासनयुक्त बनाउने कुराहरूमा पनि ध्यान दिनुपर्छ भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले यो एउटा हाम्रो लागि ज्यादै नै महत्त्वपूर्ण एउटा सहमति बनेको छ। यो सहमति अनुसार राष्ट्रियकरण गर्नुपर्छ शिक्षा नीतिलाई अथवा शिक्षा क्षेत्रलाई र हाम्रो जुन चिकित्सा शिक्षाको कुराहरू गरिरहेका छौँ राष्ट्रियकरण गर्नुपर्छ भन्ने पनि कुराहरू आएका छन्। तर त्यसमा म के भन्न चाहन्छु भने हामी एउटा प्राइभेट पब्लिक पार्टनरसिपमा गइरहेको बेलामा हामीले त्यसलाई सन्तुलन र नियन्त्रणको सिद्धान्तबाट सञ्चालन गर्नुपर्छ र हामीले अहिले नै सबै राष्ट्रियकरण गर्ने एउटा कुराहरू कति सम्भव हुन्छ त्यो हामीले व्यवहारिक ढङ्गले पनि हेरिनुपर्छ र त्यसलाई हामीले खास गरी अब सरकारले सन्तुलित तरिकाले त्यसको बृहत अध्ययन गरेर अगाडि।